जब बालेनजी जापान जाने भन्ने कुरा त महानगरपालिकाबाट पनि ऊ भइसकेको थियो र मन्त्री परिषदबाट पनि उहाँको कार्यक्रम थियो 3 दिनको लागि। तर बालेनजीले विश्वास गर्ने पात्र नै देख्नु भएन आफ्नो कार्यवाहक सम्हाल्नलाई। त्यसैले गर्दा बालेनजीले चाहिँ रद्द गर्नु भएको जस्तो चाहिँ मलाई चाहिँ फिल हुन्छ है। भोलि केही निर्णय होला म नभएको बेलामा भन्ने डराएर उहाँले विश्वास गर्न सक्नु भएन र उहाँले क्यान्सल गर्नुभयो। मलाई यो भ्रमणभन्दा पनि देश प्यारो छ भन्ने सच्चा एउटा नेता हुनुहुँदो रहेछ भन्ने चाहिँ उहाँमाथि मैले त प्राउड गर्ने धेरै, किनभने सच्चा देशभक्त नेता चाहिँ मैले बालेनजीलाई देखेँ। देशको लागि भनेर उहाँले जापान जस्तो हाम्रा नेताहरू अरू नेताहरू भइदिए भए जापान जस्तो ठाउँमा घुम्न पाइन्थ्यो, स्वास्नी छोरछोरीदेखि लिएर सालो र साली सुद्धा लाभा लस्कर लार लान्थ्यो होला। तर बालेनजीले हेर्नुहोस् त, हो देशको मायामा भएको युवा भने यस्ता व्यक्तिले चाहिँ देश चलाउनुपर्छ भन्ने मेरो मान्यता हो।
सुनिता डङ्गोलको जुन त्यो एउटा भाषण सुनिहाल्नु भयो होला तपाईँलाई, स्टन्टबाजीले देश चल्दैन भन्ने जस्ता अभिव्यक्तिहरू दिइरहेकी थिइन्, कस्तो लाग्यो त्यो?
हजुर चल हजुर। एउटा युवा नेत्री यति विश्वास गरेको युवा नेत्री हुनुहुन्थ्यो, बालेनलाई हातमा हात साथमा साथ दिएर उहाँ अगाडि बढ्नु भएको थियो। हरेकले उहाँले विश्वास गरिसकेका थिए। अब उहाँको त्यो अभिव्यक्तिले गर्दा ओहो पार्टीबाटै आएको त हो नि, जहाँको भात खायो त्यसको जुठोको त अलिकति रियाज राख्नुपर्छ भनेर उहाँले त्यो स्टन्टबाजी गर्नुभयो नि, जुन एउटा मञ्चमा तालीको लागि उहाँले नेपाली जनताको लागि भन्दा पनि एमालेको तालीको लागि उहाँले गर्नुभयो। उहाँको जुन हाई स्ट्यान्डर्डको उहाँको लेभल थियो उहाँको अब जिरोमा आउनुभयो। अब अर्कोचोटि के होला त सुनिताजी?
84को चुनाव पछि त सुनिता डङ्गोल त के अरे प्रधानमन्त्रीको दावेदार हुन् भनेर भन्छ नि,
अब त सम्झिने पानी छम्किने, अरू केही हुनेवाला छैन। अब के नेपाली जनताले पार्टीले मात्रै विश्वास गर्यो भने जनता हो सर्वेसर्वा, भगवान हो हामी जनता भने।
किन पार्टीले विश्वास गरिरहेछ?
जनताभन्दा ठुलो यो संसारमा कोही छैन। जनताले हो नि त, पार्टीले बनाउने हो र भोट दिने पार्टीले हो र जनताले हो नि त। उहाँको त्यो अभिव्यक्ति जुन काम गर्ने मान्छेलाई नि जसले खुट्टा तान्छ नि त्यो व्यक्ति हामीलाई चाहिएको होइन। हामीलाई त काम गर्नुमा साथमा साथ र हातमा हात दिने व्यक्ति चाहियो।
भने पछाडि 84मा सुनिता डङ्गोलले उपमेयर पनि जित्ने अवस्था छैन भनायो।
अब चाहिँ छैन, किनभने उहाँको त्यो वक्तव्यले गर्दा नि हरेक नेपाली हामी नि रुष्ट भएका छौँ। किनभने उहाँको त्यो शैली, त्योभन्दा पनि अर्को उहाँले एउटा महानगरपालिकामा अधिकृतको कुरामा लिएर आएर ढोका फुटाएर कुन शैलीमा आएर ढोका फुटाउनु भयो? हामी नेपाली जनताको रगत पसिनाबाट कमाएर बनाएको ढोका उहाँहरूले फुटाएर स्टन्टबाजी गरेर अधिकृतलाई लगेर राख्नुभयो। भनेपछि यस्तो तन्त्रले हामी नेपाली जनताले विश्वास गर्छौँ र उहाँले नि जुन विश्वास दिलाउनु भएको थियो त्यो विश्वास पाइने रहेछ भनेर उहाँले देखाउनु भयो।
पार्टीको भएपछि जे पनि गर्न पाइने रहेछ होइन?
जसरी जुन कुलमानलाई हटाइयो, पार्टीकै मान्छे लिएर आएर राख्यो, त्यसै गरेर यहाँ पार्टीमा हुनुपर्ने चाहिँ जे पनि हुन्छ। अब मलाई पनि कता कता एमालेतिर लागौँ जस्तो, न मलाई नै भोलि प्रधानमन्त्री बनाइदिनुहुन्छ कि।
15 गते जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा पनि गरेको अवस्था छ र पछिल्लो समय प्रचण्ड सुर्खेतमा गएर युवाहरू अथवा वाइसिएलहरू परिचालन गर्ने जस्तो अभिव्यक्तिहरू दिइरहेका छन्।
हजुर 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 हजुर।
15 गतेको यो अनिश्चितकालीन जनआन्दोलनले कस्तो राजा फर्काउने सम्भावना के देख्नुहुन्छ यहाँले?
फर्काउने र नफर्काउने भन्दा पनि देशमा शान्ति हुनु पर्यो मेरो विचारमा चाहिँ, होइन? राजा फर्केर मात्रै देशमा शान्ति हुन्छ भन्ने पनि छैन। शान्ति गर्न चाह्यो भने जसले पनि शान्ति गर्न सक्छ। अहिलेकै यहाँ लोकतन्त्रवादीहरूले या गणतन्त्र लिएर आएका यी नेताहरूले पनि शान्ति स्थापना गरौँ भने सकिँदैन। अलिकति लचक हुनलाई उहाँहरू नगर्ने, उहाँहरूलाई घमण्डपन छ। त्यसैले गर्दा नै यी 605जनाले खानु सट्टा बरु एउटै राजाले खाओस् भन्ने आम नेपाली जनताको आवाज भयो। यिनीहरूले जहिले पनि कहिले के भनेछ कहिले के भनेछ खालि जनता मात्रै लुट्ने काम गरे भएर विकल्प खोजिएको हो राजा। हामीले राजा फाले हामी नै होइन र, हामी नै आन्दोलनमा गएको होइन र, हामीले नै ढुङ्गामुढा गरेको होइन र। भनेपछि अहिले आएर फेरि राजा नै किन चाहियो भने विकल्प खोजिएको हो। यिनीहरूको जुन काम शैलीबाट हामी वाक्क दिक्क भएर नै
तपाईँ पनि के चाहनुहुन्छ? राजा चाहनुहुन्छ तपाईँ? परिवर्तन चाहनुहुन्छ?
अहिले त परिवर्तनै चाहिएको छ। किनभने यी छोटे राजा पाल्नु सट्टा बरु एउटै राजा आओस् भन्ने हाम्रो सबैको चाहना हो, मेरो भन्दा पनि हामी आम नेपाली जनताको।
तर फेरि पछिल्लो समय सरकारले राजाको सपोर्ट र सरकारको विरोध गरेपछि के अरे मान्छेहरू पक्रिने जस्ता गरिरहेछन्, तपाईँलाई अलिकति भोलि अप्ठ्यारो त पर्दैन नि?
अप्ठ्यारो बोल्नै नपाउने हो र? किन राजा, हामीले राजालाई राजा भन्न नपाउने, उहाँहरूलाई चाहिँ प्रधानमन्त्रीज्यू नमस्ते राष्ट्रपति भन्न हुने, राजालाई चाहिँ नमस्ते गर्नु हुने। हामीले त पहिलादेखि राजा मानेर आएको मान्छे हो नि त, हामीले त राजा नै नहेरेको हो र, हामीले नै फालेको हो नि त राजा।
अब उहाँहरूले काम गर्न नसकेपछि त फेरि जसलाई फालेको छ त्यहीले ल्याउनु पर्ने बाध्यता हुनसक्छ। त्यसैले भने नि मैले नेपालीको छोरा नै हाम्रा युवालाई नै देश निर्माण गर्न लगाउन त राजा नै चाहिएन नि। हामीले त जब देशको उन्नति, प्रगति र समृद्धि नभएको भएर पो विकल्प खोजेको हो त। विकल्प हाम्रै नेपालीका छोराहरू यङ जेनेरेसनलाई दिउँ न त। उहाँहरूलाई राजालाई दिन सत्ता मन लाग्दैन भने यङ जेनेरेसनलाई हस्तान्तरण गर्नुहोस्, हामी खुसी साथ एक्सेप्ट गर्छौँ।
होइन, सुध्रिनलाई त जनताले हरेक पटक आह्वान गरिरहेका छन् यो राज्यलाई, तर यो राज्य त सुध्रेको अवस्था छैन।
हजुर हजुर
तपाईँको फागुन 15 25 गते हेर्नुहोस्, त्यो जुलुस एकचोटि ल खबरदारी गरे के त हुने राज्यलाई, होइन र?
हजुर हजुर हजुर
चैत 15 गतेदेखि, चैत 15 गतेको पनि खबरदारी नै गरेको।
गरेको
ल अहिलेसम्म ल हेर्नुहोस् त, झनै भ्रष्टाचार क्या, झनै अहिले विद्युत प्राधिकरणमा हेर्नु न, कुलमान हुँदा कुन अवस्था थियो र अहिले कुन अवस्था, हितेन्द्र हुँदा कुन अवस्था
त्यो सबभन्दा। अब हिजो नै देख्नु भयो भने 1 घन्टा लोड सेडिङ गयो, मोबाइलमा चार्ज पनि थिएन, समाचार अपडेट गर्दै थिएँ। अनि त्यसपछि मलाई कस्तो लाग्यो भने कुलमान हुन्जेल चाहिँ लोड सेडिङ पनि नहुने र भ्रष्टाचार नै नहुने, नाफामा गएको थियो त्यो बेलामा त।
फाइदामा जाने,
अब अहिले आएर कति अरब घाटामा छ रे, ऋण चाहियो रे, 1 महिना भएको छैन, उहाँहरूलाई ऋण चाहियो रे।
एक महिना पनि भएको छैन।
ऋण चाहिँ कसले दिने त? हामी नेपाली जनतालाई ऋणको भारी बोकाएर उहाँहरू मोज मस्ती गर्ने यो गलत हो। त्यसैले गर्दा त कुलमानजीलाई जम्मा 4 महिनासम्म पनि कुलमानजीलाई उहाँहरूले सहन सक्नु भएन। 4 महिनापछि उहाँहरूको रिटायर्ड लाइफ छँदै थियो।
अब
तर पनि अहिले आएर कुलमानलाई हटाउनु न हाम्रो बत्ती लोड सेडिङ हुन थालिसकेको छ, तर नथाहा पाउने किसिमले 1 घन्टा आधा घन्टा यसरी झ्याप झ्याप बत्ती निभाउने तरिका त भइसकेको छ। त्यसैले गर्दा अब बत्ती निभ्यो भने नेपाली जनताले सहन्छन् होला त? 18 घन्टाको लोड सेडिङ अब नेपाली जनताले मान्छन् होला त?
यिनीहरूको अब सोचाइ के? अब जनता अब त्यसै सडकमा ओर्लिसके होइन, अब यिनीहरूले राजा ल्याउने नै भए, अब यही हो चान्स, अब जति लुट्न सके लुट कान्छा, एउटा गीत छ नि।
हजुर हजुर मैले भनिनँ, जब अति भएपछि खति हुन्छ, जब माथि चुलीमा गएपछि नि जमिनमा आउँछ, यो कुरा हुन लागेको छ। त्यसैले गर्दा नि लुट्न सके लुटेर कहाँ जाने? कि भाग्नु पर्यो विदेशमा कता गएर? विदेशमा गए पनि नेपालको प्रहरी नम्बर 1 मा गनिन्छ नि त। त्यहाँबाट भए नि घोक्री ठ्याक लिएर आएर नि नेपाली जनतालाई लुटेको पैसा त सबै नेपालीकरण त हुन्छ हुन्छ, यो धेरै बेरै छैन अब।
यो सबैभन्दा बढी डराएको भनेको अहिले प्रचण्ड छन्। प्रचण्ड निकै होइन एकदम हुन त यो गणतन्त्र ल्याउनुमा उनको पनि एउटा ठुलो हात छ होइन।
हजुर अच्छा हजुर
यो गणतन्त्र सक्कियो भने त आखिर उनको राजनीति पनि सकिने होला नि होइन, भोलि राजा आइहाल्यो भने मानौ न होइन।
हजुर हजुर
के लाग्छ त यहाँलाई अब साँच्चीकै अब भोलि हुन त यिनीहरू टाउका टाउकाहरू एकै ठाउँ
देख्नु भएन, अस्ति नै 3टा टाउका मिलेर समन्वय गरिसकेको।
मिली अहिले
उहाँहरू विपद पऱ्यो भने उहाँहरू सौता सौता भन्छौँ नि हामी, सबभन्दा हाम्रो दुश्मन भने सौता लाग्छ होइन, एउटा लेडिजको लागि नि सबभन्दा ठुलो भने सौता हो। त्यही सौता सौता नै उहाँहरू मिलेर अहिले सरकार गठन गर्नुभएको छ, दुई तिहाईको सरकार बनाउनु भएको छ। अर्को सौता थप्नलाई गाह्रो कुरा छ र देशमा जब स्थिति अलिकति उहाँहरूको विरुद्धमा जान्छ नि त्यसपछि उहाँहरू एकजुट भएर मिल्नुहुन्छ।
छैन।
मिले पनि नेताहरू मिलेर झोली झाम्टी मात्रै मिलेर भने नेपाली जनता मिल्नु पर्यो सबभन्दा पहिला। उहाँहरूले यो कुरा बुझ्नु पर्यो, नेपाली जनताले चाह्यो भने जे पनि गर्न सक्छन्, यो कुरा पनि उहाँहरूले बुझ्नुपर्छ।
अब जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरिसकेका छन् भनिसकेपछि अब कस्तो खालको त्यो जनआन्दोलन होला त अब?
मैले त जेठ 10 गतेदेखि नै दलित समुदायबाट पनि उहाँहरूले आन्दोलन घोषणा गरिसक्नुभयो। मैले अहिले भर्खर सामाजिक सञ्जालमा पढ्दै थिएँ, 10 गतेदेखि नै उहाँहरूले कि गोली हान्छौँ कि गोली थाप्छौँ भनेर उहाँले त्यस्ता त्यस्ता अभिव्यक्ति दिइसक्नुभयो। त्यसैले गर्दा मैले त नेताजीहरूलाई बारम्बार भनेको त्यही भएर सुध्रिनुहोस्, मार्ने र काट्ने भने हाम्रै नेपालीका छोराछोरी मर्ने हुन्, उहाँहरूका छोराछोरी मर्ने नै होइन, उहाँहरूलाई केही हुनेवाला छैन। आन्दोलन गर्ने भने हामी नै नेपाली जनता हो, एउटाको पार्टीको भए पनि हाम्रै नेपालीको छोराछोरी मर्छ, राजाको पार्टीको भए पनि हाम्रै नेपालीको छोराछोरी मर्छ, कोही यी नेता टाउकेहरू गएर मर्ने होइनन्। त्यसैले गर्दा नेपालमा शान्ति स्थापना गर्न हाम्रो वीरेन्द्र राजाले सबैसँग हात जोडेर लिएर आएको शान्ति खलबल्याउने कोसिस नगर्नुहोस्। हामी नेपाली जनता आक्रमण हुनु पऱ्यो भने पनि हामी वीर गोर्खाली भनेर अन्त पो लडाइँ गर्न जाने हामी नेपाली जनता त्यसै छोड्छौँ होला र नेपालको लागि? हामी त एक थोपा रगत हुन्जेलसम्म लड्छौँ नि त नेपालको लागि।
भनिसकेपछि यहाँले चाहिँ यो परिवर्तन कतिको देख्नुहुन्छ त अब यो जेठ 15 गते पछाडिको परिवर्तन कस्तो होला त?
मैले त उहाँहरूलाई अहिले अझ पनि भन्दैछु, जेठ 15 गतेमा जुन आन्दोलनको कुरा घोषणा भइरहेछ त्यो आउनुभन्दा पहिले तपाईँहरू सचिनुहोस्, तपाईँहरूले युवाहरूलाई राम्रो काम गर्नलाई दिनुहोस्, प्रोत्साहन दिनुहोस्। तपाईँहरूको आफू कति लुट्नुहुन्छ, कति त्यही पदको दुरुपयोग गर्नुहुन्छ, अब त छोडिदिनुहोस्। मैले त अब मौका हो, मौकामा चौका हान्न सक्नु भएन, उहाँहरूको सिधो फिनिस्ड।
लाग्छ तपाईँलाई सुध्रिन्छन् यिनीहरू?
मौकामा चौका त अर्कै तरिकाले हानिरहेछन् यिनीहरूले।
त्यस्तो चौकालाई नेपाली जनताले त भण्डाफोर गरेर नि उहाँहरूको पाइ पाइको हिसाब नेपाली जनताले चुकाउँछन्।
जति जति
त्यसैले गर्दा उहाँहरूलाई बारम्बार यो सजेस्ट गरेर आऊ।
खोइ कहाँ चुकाइरहेछन् त नेपाली जनता, नेपाली जनताकै
बेला आउँदैछ, आउँदैछ। नेपाली जनता जति नै एकदम संयमित भएका हुन्, कमजोर होइन नि त। नेपाली जनताले सहेका हुन्, हेरौँ न गर्छन् कि गर्छन् कि गर्छन् कि भनेर मौका दिइरह हो नि। एकैचोटि चौका हान्न परेपछि त फेरि एकैचोटि छक्का पनि हानिदिन्छन्। फेरि
भनिसके पछाडि अब परिवर्तन होस् चाहन्छु राजा, यो व्यवस्था परिवर्तन गर्नुभन्दा पनि यिनीहरूलाई चाहिँ सुधारौँ पहिला भन्नु।
सुधारौँ। मैले त्यही भने व्यवस्था परिवर्तन गरेर हामीले त्यो राजाको शासन पनि हेरेकै मान्छे हो। त्यसैले व्यवस्था परिवर्तन गरेर सुध्रिने भन्दा पनि उहाँहरू सुध्रिन जरुरी छ। उहाँहरू सुध्रियो भने त देश सुध्रियो नि।
राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। अब राम्रो काम गर्नेले तपाईँले कहाँ छ, नेपालमा सुखै छैन। अहिले बालन जस्तो त त्यति राम्रो काम गर्ने मान्छेलाई हेर्नु त अहिले के बोलेको, यो त राम्रो होइन नि। अब एउटा कुरा के छ भने अब बालेन स्वतन्त्रबाट चुनाव जितेर आयो, अब के भन्छ निष्पक्ष उसले काम गर्न अब बाटो उसको उसले के भनौँ निष्पक्ष म काम गर्छु त काम गर्न ठाउँ ठाउँमा तपाईँको हेर्नुहोस् अस्ति कस्तो कुरा गर्यो के भन्छ उपमेयरले। त्यही भएर अब त्यो बाधा अर्चनहरू त तपाईँको हर्क सम्पाङ हाम्रो धरानको मान्छे यति राम्रो काम गरिरहेछ, उसले पटक पटक बजेट माग्दा पनि उसले बजेट नदिए पनि उसले श्रमदानको काम अहिले व्यापक उसले गरिरहेछ।
पछिल्लो समय र के अरे बालेन शाह जापान भ्रमणको हल्ला निकै नै चलेको थियो र उनले जापान भ्रमण नै क्यान्सल गर्ने भन्ने कुरा पछिल्लो समय आइरहेछ।
हजुर हजुर हजुर। अब
कसरी क्यान्सल भयो, के भयो?
जब बालेनजी जापान जाने भन्ने कुरा त महानगरपालिकाबाट पनि ऊ भइसकेको थियो र मन्त्री परिषदबाट पनि उहाँको कार्यक्रम थियो 3 दिनको लागि। तर बालेनजीले विश्वास गर्ने पात्र नै देख्नु भएन आफ्नो कार्यवाहक सम्हाल्नलाई। त्यसैले गर्दा बालेनजीले चाहिँ रद्द गर्नु भएको जस्तो चाहिँ मलाई चाहिँ फिल हुन्छ है।
उपमेयर किन मेयरले उपमेयरको विश्वास नगर्ने?
उपमेयरको विश्वास 100% गर्नुपर्ने हो, तर उपमेयरजीले जुन पार्टीगतको उहाँ उपमेयर पनि हुनुहुन्छ र उपमेयरजीले उहाँले अस्ति दिएको वक्तव्यले गर्दा बालेनजीलाई विश्वास नलागेरै होला सायद उहाँले चाहिँ आफ्नो कार्यभार चल्दैन भन्नुभयो र त्यसपछि के अरे स्ट्याटसले मात्रै पनि देश चल्दैन भनेर जुन उहाँले अभिव्यक्ति दिनुभयो, यो केन्द्रित त हामीलाई थाहा छ।
स्टन्टबाजीले देश चल्दैन भनिसके पछाडि त्यो अविश्वास हो।
हामी एउटा बुझ्दै नबुझ्ने मान्छेले पनि यसले बुझेको छ कि बालेनजीलाई नै सटाएर हानेको हो भनेर। त्यसैले गर्दा उहाँले डराउनु भयो, भोलि केही निर्णय होला म नभएको बेलामा भनेर डराएर उहाँले विश्वास गर्न सक्नु भएन र उहाँले क्यान्सल गर्नुभयो। मलाई यो भ्रमणभन्दा पनि देश प्यारो छ भन्ने सच्चा एउटा नेता हुनुहुँदो रहेछ भन्ने चाहिँ उहाँमाथि मैले त प्राउड गर्ने धेरै, किनभने सच्चा देशभक्त नेता चाहिँ मैले बालेनजीलाई देखेँ। देशको लागि भनेर उहाँले जापान जस्तो हाम्रा नेताहरू अरू नेताहरू भइदिए भए जापान जस्तो ठाउँमा घुम्न पाइन्थ्यो, स्वास्नी छोरछोरीदेखि लिएर सालो र साली सुद्धा लाभा लस्कर लार लान्थ्यो होला। तर बालेनजीले हेर्नुहोस् त, हो देशको मायामा भएको युवा भने यस्ता व्यक्तिले चाहिँ देश चलाउनुपर्छ भन्ने मेरो मान्यता हो।
सुनिता डङ्गलको जुन त्यो एउटा भाषण सुनिहाल्नु भयो होला तपाईँलाई, स्टन्टबाजीले देश चल्दैन भन्ने जस्ता अभिव्यक्तिहरू दिइरहेकी थिइन्, कस्तो लाग्यो त्यो?
हजुर चल्दैन। एउटा युवा नेत्री यति विश्वास गरेको युवा नेत्री हुनुहुन्थ्यो, बालेनलाई हातमा हात साथमा साथ दिएर उहाँ अगाडि बढ्नु भएको थियो। हरेकले उहाँलाई विश्वास गरिसकेका थिए। अब उहाँको त्यो अभिव्यक्तिले गर्दा ओहो पार्टीबाटै आएको त हो नि, जहाँको भात खायो त्यसको जुठोको त अलिकति रियाज राख्नुपर्छ भनेर उहाँले त्यो स्टन्टबाजी गर्नुभयो नि, जुन एउटा मञ्चमा तालीको लागि उहाँले नेपाली जनताको लागि भन्दा पनि एमालेको तालीको लागि उहाँले गर्नुभयो। उहाँको जुन हाई स्ट्यान्डर्डको उहाँको लेभल थियो उहाँको अब जिरोमा आउनुभयो। अब अर्कोचोटि के होला त सुनिताजी?
84को चुनाव पछि त सुनिता डङ्गल त के अरे प्रधानमन्त्रीको दावेदार हुन् भनेर भन्छ नि,
अब त सम्झिने पानी छम्किने, अरू केही हुनेवाला छैन। अब के नेपाली जनताले पार्टीले मात्रै विश्वास गर्यो भने जनता हो सर्वेसर्वा, भगवान हो हामी जनता भने।
किन पार्टीले विश्वास गरिरहेछ?
जनताभन्दा ठुलो यो संसारमा कोही छैन। जनताले हो नि त, पार्टीले बनाउने हो र भोट दिने पार्टीले हो र जनताले हो नि त। उहाँको त्यो अभिव्यक्ति जुन काम गर्ने मान्छेलाई नि जसले खुट्टा तान्छ नि त्यो व्यक्ति हामीलाई चाहिएको होइन। हामीलाई त काम गर्नुमा साथमा साथ र हातमा हात दिने व्यक्ति चाहियो।
भने पछाडि 84मा सुनिता डङ्गलले उपमेयर पनि जित्ने अवस्था छैन भनायो।
अब चाहिँ छैन, किनभने उहाँको त्यो वक्तव्यले गर्दा नि हरेक नेपाली हामी नि रुष्ट भएका छौँ। किनभने उहाँको त्यो शैली, त्योभन्दा पनि अर्को उहाँले एउटा महानगरपालिकामा अधिकृतको कुरामा लिएर आएर ढोका फुटाएर कुन शैलीमा आएर ढोका फुटाउनु भयो? हामी नेपाली जनताको रगत पसिनाबाट कमाएर बनाएको ढोका उहाँहरूले फुटाएर स्टन्टबाजी गरेर अधिकृतलाई लगेर राख्नुभयो।
भनेपछि यस्तो तन्त्रले हामी नेपाली जनताले विश्वास गर्छौँ र उहाँले नि जुन विश्वास दिलाउनु भएको छ त्यो विश्वास पाइने रहेछ भनेर उहाँले देखाउनु भयो।
पार्टीको भएपछि जे पनि गर्न पाइने रहेछ होइन त?
जसरी जुन कुलमानलाई हटाइयो, पार्टीकै मान्छे लिएर आएर राख्यो, त्यसै गरेर यहाँ पार्टीमा हुनुपर्ने चाहिँ जे पनि हुन्छ। अब मलाई पनि कता कता एमालेतिर लागौँ जस्तो, न मलाई नै भोलि प्रधानमन्त्री बनाइदिनुहुन्छ कि भन्ने अलिकति लोभ चाहिँ लाग्यो है। अब मलाई पनि एमालेकै बरु सदस्यता लिउँ कि जस्तो लाग्यो। अब स्वतन्त्र बसेर हुनेवाला के रहेछ, तर बिनु कोइराला लोभमा फस्नेवाला होइन, बिनु कोइराला स्वतन्त्र हो, जसले नराम्रो काम गर्छ त्यसको खुट्टा अवश्य पनि तान्छ।
हस्, धन्यवाद।
हस्।